को जामबाट चाहिँ फर्केर यहाँ यता पारिपट्टि देखेको डाँडै डाँडा भेटाउन जाँदैछु। अनि देख्न सक्नुहुन्छ उताबाट हिँडेर आउने मान्छे। यो पुल पनि यस्तो हल्लिने रहेछ होइन एभ्रिवान। हिजो राति एउटा जाममा परेको थियो, अहिले पनि यस्तो खतरनाक जाम छ पोखरा जाने बाटोमा चाहिँ। त्यो काँक्रा कति गरेर भाइ? यतिलाई 50 रुपियाँ।
अहिले चाहिँ बसिसकेको छु म पोखरा जाने बसमा र केही समयपछि भेट हुन पुग्छ हाम्रो अजित बराल दाजुसँग, जो म सुर्खेतबाट पोखरासम्म हाम्रो दाइलाई भेट्ने अपेक्षा गरेर आएको र उहाँसँगको लेक साइडको गफगाफ यस्तो दामी लाग्यो कि त्यही माथि दाइको यति फ्रेन्डली बानीले मेरो मनै छुन पुग्यो। अब अजित बराल दाजु चाहिँ कस्तो मान्छे हो भन्नलाई चाहिँ फुल भिडियो हेर्नु होला।
म आइसकेको छु यहाँ फेवातालको लेक साइडतिर।
र पोखराको लेक साइड रातिमा हेर्दा चाहिँ म छक्क परेँ, किनकि यो रातिमा यति सुन्दर देखिने रहेछ कि यो लेक साइड दिनमा भन्दा नि 3 गुणा धेरै राम्रो देखिने। र गाइज आजको भिडियो चाहिँ यस्तै दामी कन्टेन्टमा ल्याउँदैछु, सबैले सुरुदेखि लास्टसम्म हेर्नु होला। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न पनि नछुटाउनु होला है त।
सो अलराइट एभ्रिवान, अहिले चाहिँ म यो जामबाट चाहिँ अहिले फर्केर त्यहाँ तल पुल छ अरे 5 किलोमिटर तलतिर, अनि त्यहाँबाट चाहिँ फर्केर यहाँ यता पारिपट्टि देखेको डाँडै डाँडा लाग्छ होला 1-1.5 घन्टा हिँडेर पोखराको रोड भेटाउन जाँदैछु। यताबाट चाहिँ खुल्ने त्यो पहिरो खुल्नलाई चाहिँ अझै 4-5 दिन लाग्छ भन्ने सम्भावना देखाउनु भएको छ। अनि त्यही भएर चाहिँ म चाहिँ अब लास्ट अप्सन भनेको यहाँबाट तल पुलबाट फर्केर जानुपर्ने हुन्छ, किनकि आजै पुग्नुपर्ने हुन्छ पोखरा। लिफ्ट मागेर जाँदैछु। सो त्यहाँ तल जाम, त्यहाँबाट पुलबाट चाहिँ पारिपट्टि गएर अनि के कस्तो हुन्छ आज नै पोखरा पुग्ने प्लानमा छु। सबैजनाले हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ है त। हुन्छ दाजु, ल धन्यवाद। सो फाइनली अहिले चाहिँ हामी पुलमा आइसकेको छौँ होइन। अनि यता पनि देख्न सक्नुहुन्छ उताबाट हिँडेर आउने मान्छे। त्रिशुल नदीको माथि पुलबाट जाँदैछौँ अब हामी चाहिँ झलुङ्गे पुलबाट। आधी घन्टा, 2.5 घन्टा। ए बाप्रे ओ बाप्रे, ल ल ल, तपाईँहरूको ठाउँ त आइहाल्नु भयो, हामी त अब कति टाइम लाग्ने हो।
लाग्छ लाग्छ, राम्रै हुन्छ आजको कन्टेन्ट बबाल भयो।
ल ल, कन्टेन्ट बबाल भयो। ल पनि अलिक कच्चा कच्चा छ गरे, अलि धेरैजना हिँड्न मिल्दैन अरे। ए बाइक पनि आउने रहेछ त यहाँ त। ए त्यो बाइक अब बोकेर लग्यो नि त होला है?
हजुर, बोकेर हजुर।
ल राम्रोसँग जानु होला।
युट्युब च्यानल हो?
हजुर, युट्युब च्यानल हो।
के हो त नि नाम?
RC Daniel vlog. ल हेर्नु होला। ल त्यही हो, देख्न सक्नुहुन्छ तलतिरपट्टि त्रिशुल नदीको नजारा यस्तरी बगिरहेको छ होइन। अनि चाहिँ यहाँ चाहिँ धेरै मान्छे पनि हिँड्न मिल्दैन अरे, लोड भयो भने त चुट्ने। ल अब चाहिँ लाग्यौँ है त हामी त्रिशुल नदीको झलुङ्गे पुलबाट पोखरातिर। पुल पनि यस्तो हल्लिने रहेछ होइन एभ्रिवान। ल ठिक छ ठिक छ, अहिले कच्चा पनि मान्छेहरू टन्नै आउनुभयो त उताबाट। ल तल त्रिशुल नदी यस्तो रिँगाइरहेको छ कि आँखा त आम्मामा लास्टै हल्लिएर हाल त। नहल्लाम है धेरै नहल्ला, मोबाइल राख्नु पऱ्यो। के डराउने के झलुङ्गे पुलमा हिँड्न पनि होइन, हल्लिरहेछ आन्टीहरू। ल बिस्तारै जानु होला, ल ल बिस्तारै जानु होला है, पुल हल्लिरहेछ।
कस्तो यताको मान्छे आइसकेर
हो के रे, ठिक छ ठिक छ, अब के गर्ने, आइहाल्ने हामी पनि। ए आमामा हल्लिएको, बाप्रे बाप, अब त लास्टै हल्लियो पुल त। गाइज यस्तो अवस्था पनि भयो ए सुर्खेतबाट पोखरा जानु पर्दा चाहिँ। है ल यता देख्न सक्नुहुन्छ त्रिशुल नदी यस्तरी बगिरहेको छ, यताबाट पनि मान्छे आइरहनु। कस्तो भइरह पुलको यात्रा, हल्लिरहेछ होइन? सो अब छिटछिटो जाऊँ होइन, अब चाहिँ पुल सकिन लागिसकेको छ। अनि यो यहाँबाट उता मुगलिन भन्ने ठाउँमा जानलाई चाहिँ ठ्याक्कै 2.5 घन्टा लाग्छ अरे, 2 घन्टा 2.5 घन्टा लाग्छ अरे। सो जाम है त अब मजाले, क्यामेराको चार्ज पनि सकियो, मोबाइलबाट बनाउनुपर्छ है त।
A few moments later.
So all right everyone, अहिले चाहिँ म यति माथि आइसकेको छु होइन, करिब 45 मिनट हिँडिसकेपछि अहिले मैले भिडियो बनाइसकेको छु। तलतिर माथि उकालो ओह्रालो हिँड्नुपर्ने छ होइन, यताबाट पनि मान्छे आइरहनु भएको छ। ओ त्यहाँ अघि पुरै पहिरो गएको, पुरै जाम छ गाडीहरू चाहिँ। अनि जे होस् अहिलेसम्म खुल्छ खुल्छ भनेर बसे भए चाहिँ अहिलेसम्म पनि त्यतै हुन्थ्यो होला। सफा गर्न लागिरहेको छ दोदरले, फेरि माथि आएर ढुङ्गा पल्टेर फेरि यस्तो आफैलाई नै डर भइरहेको छ कि, त्यही भएर त्यहाँ सोध्नु भएको पनि छैन। हाइस के भन्छ इबी अड्केर धन्नै इबीको कच्याकुचुक भएको थियो, त्यस्तो अवस्था भएको थियो। दुईजना हिजो एकजना मान्छे, अस्ति एकजना मान्छे मर्नु भएको अरे त्यहाँ चाहिँ परेर। अनि सो त्यही भएर चाहिँ म हिँडेर हिँडेको अगाडि। अनि मुगलिन पुग्न पनि त्यहाँ नजिकै छ। सो जामै त अब मुगलिन पुगौँ, त्यसपछि चाहिँ पोखरा जानुपर्छ छिटछिट गरेर अजित दाईलाई भेट्ने अनि ब्लग बनाएको। सो अलराइट एभ्रिवान, अहिले चाहिँ मुगलिन भन्ने ठाउँमा आइसकेको। अनि मुगलिनको बजार चाहिँ यता पारिपट्टि देख्न सक्नुहुन्छ, यताउता छ। अनि यता पोखरा जाने गाडीहरू पनि यस्तो खतरा जाम भइसक्यो कि यस्तो खतरा जाम भइसक्यो। अनि हेरौँ के कस्तो हुन्छ, अलि अगाडि जाम, पोखरा जाने गाडीहरू खुल्छ कि नै, त्यसपछि त्यो अवस्था हेरेर जानुपर्ने हुन्छ अगाडि। हिँड्दा ल्यात परिसकेको छ अवस्था, यस्तो घाइते भइसकेको छ कि दानियलको होइन, आमा पुरै जाम भइसकेको छ गाडीहरू पनि। बाफ्रे ल देख्न सक्नुहुन्छ यता यस्तो तरिकाको छ। म यस्तो गाडीको बिचबिचमा हिँड्दैछु किनकि जता पनि जाम जता पनि जाम देख्न सक्नुहुन्छ। एक त उता हिजो राति एउटा जाममा परेको थियो, अहिले पनि यस्तो खतरनाक जाम छ पोखरा जाने बाटोमा चाहिँ। यस्तै घाम भएर अहिले चाहिँ काँक्रा खान लाग्यो। यति काँक्रा कति गरी दाइ?
50 रुपियाँ।
यतिलाई 50 रुपियाँ? बाफ्रे बाफ्रे, ल
अहिले महँगो छ, पसलमा महँगो
हो, ठिकै छ। पैसा फिर्ता दिन्न मलाई, जान्छु म।
3-4 घन्टाको हिँडाइपछि अहिले चाहिँ फाइनली अगाडिबाट मैले चाहिँ भेटाउँछु एउटा बस र त्यो बसमा जान्छु अगाडि पोखराको सिन हेर्दै, पोखराको आफैमा यति सुन्दर राम्रो ठाउँ हेर्दै जाँदैछु म अगाडि। फाइनली अब केही समयपछि पोखरा पुगिन्छ र क्यामेरामा धेरै चार्ज नभएकोले मैले धेरै बाटोको भिडियो रेकर्ड गर्न पाउँदैन र एक्कासी साँझ गएर पोखराको लेक साइडमा भेट हुन्छ हाम्रो अजित दाजुसँग, त्यो पनि भिडियो हेर्नुहोला है त।
A few moments later.
नमस्ते दाजु।
नमस्ते, के छ हालखबर?
ठिकै छ।
टेन्ट हालिसक्यो क्या?
छैन हालेको, अब एकछिनमा हाल्छु।
सामानहरू कसले हेरेको त त्यहाँ?
सामानहरू यहीँ राखेको छु, त्यस्तो केही भएको छैन।
हिँड नि त होटलमा बस्ने मान्छे।
ठिकै छ, यहीँ बस्छु नि म खानासाना खाएर।
के अरे यहाँ भएन होइन, बेलुका यहाँ हुन्छ नि, अलिक ठिक छैन कि ठाउँ, अहिले माहौल राम्रो छैन।
हो ए
तिमी हाम्रो पाहुना हो, माया गर्नुपर्छ भाइहरू।
कता बस्नुहुन्छ र हजुर?
मेरो घर अलिक बिचतिर पर्छ कि।
ए उता हो।
म फेरि आज लङल्याङ मङल्याङ यताउता काममा बिजी भएँ,
ए
त्यो भएर जाऊँ चिया खाऊँ पहिला है।
हजुर हुन्छ हुन्छ।
अनि है म भिडियोमा आइरहेको छु।
आइरहनु भएको छ।
कुन क्यामेरा हो यो?
यो DJI Action 2 भन्ने क्यामेरा।
ए एक्सन 2 यस्तो थियो।
फाइनली हाम्रो अजित दाईसँग भेट भइसकेको छ अहिले चाहिँ। अनि पछि अब कता जाने हो दाइ हामी?
हामी चिया खान जान्छौँ। हजुर त्यत्रो ट्याक्सी किन्ने पैसा छैन यहाँ। ए होइन पर्दैन पर्दैन।
दाइको बानी बेहोरा हाउभाउ बुझेर चाहिँ म एकैछिनमा दाइसँग यति आफ्निएँ कि हेर्दै जानुहोला है त।
आज 3 दिनपछि भेट भयो दाईसँग।
फाइनली होइन पोखरामा अहिले हामी हल्लन चोकमा छौँ। अब यता
हनुमान चोक अरे, हल्लन चोक।
हल्लन चोक, पहिला यो ठाउँको नाम हल्लने चोक थियो, रक्सी खाएर हल्लिएर गाँजा खाएर हल्लिएर हिँड्ने, त्यो भएर हल्लन चोक भयो।
हल्लन चोक।
पछि अनि हल्लन चोक हल्लन चोक हुँदै गयो कि।
भन्छन् नि ट्राभलहरूको बोली नै मिठो। अब दाइले देख्न सक्नुहुन्छ कति मजाले व्याकरण गरिदिनु भएको छ त्यो हल्लन चोकको।
लेक साइड यस्तै छ, लेक साइडको झिलिमिली, लेक साइडको रहर होइन, भद्र बोल्छ।
हजुर।
हाम्रो
अजित दाईको जन्म नै पोखराको लेक साइडमा भएको रहेछ, त्यसैले पनि होला लेक साइडमा जहाँ हिँडे पनि अजित दाईको साथीभाइहरू कतै कमी छैनन्।
अलराइट एभ्रिवान, अहिले चाहिँ हाम्रो अजित दाजुसँग धेरै कुराकानी गऱ्यौँ, भेट भयो। अनि पछि हाम्रो दाइले धेरै मोटिभेसन दिनुभयो, सिकाउनु भयो, अनि त्यही हो। अनि के भन्न चाहनुहुन्छ त हाम्रो दाइले?
मेरो एउटा इङ्ग्लिसमा लाइन छ कि सबलाई सपोर्ट गर्ने कारण त्यही भएर हो।
हजुर हजुर
Support your friend just like you support a celebrity who does not know you exist भन्छ के।
हजुर
कुनै सेलिब्रिटीलाई जसलाई थाहै छैन तिमी छौ कि छैनौ भने थाहै छैन, त्यो सेलिब्रिटीलाई सपोर्ट गर्नुभन्दा पनि आफ्नो साथीलाई सपोर्ट गर होइन, लाइक कसैलाई बाटो देखाइदेऊ भन्ने कुरा हो मेरो चाहिँ।
हजुर।
त्यही भएर तिमीलाई सपोर्ट गरे हो मैले, अरू केही है।
ल हस्, ल हुन्छ, thank you so much. हाम्रो दाइले धेरै कुरा सिकाइदिनु भएको छ। अनि आज पनि हाम्रो दाइले पोखराको लेक साइडमा अनि बस्नलाई होटलमा खानालाई बस्नलाई स्पोन्सर गर्नुभएको छ। Thank you so much त्यसको लागि पनि। अनि मैले चाहिँ उता के अरे चौरमा चाहिँ क्याम्पिङ टेन्ट लगाएर सुत्ने निदो गरेको थिएँ।
माया हो नि त।
अनि
तर चौरमा अहिले सेफ छैन, अहिले माहौल राम्रो छैन होइन, किनकि प्रोटेस्टपछि कति धेरै प्रिजनर्सहरू बाहिर निस्केको छ नि त, अझै पनि उनीहरू जेल फर्केको छैन।
हजुर हजुर
राति तिमीलाई जे नै हुनसक्छ नि त।
हो
तिमी यहाँ आएपछि त हाम्रो पाहुना हो, हाम्रो पाहुनालाई त्यसरी राख्ने त हाम्रो कुरो हुँदैन, त्यही भएर।
हजुर।
पोखरा जस्तो ठाउँमा तिमी त मेरो पाहुना हो भन्दै होटलमा सुताउन लग्ने आज मैले पहिलो ताली सुन्दैछु, त्यो पनि हाम्रो अजित दाईको मुखबाट।
जन्म नै यतै होइन हजुरको त?
लेक साइड बैदाम भन्छ यसलाई, लेक साइड पछि भयो हो, बैदाम हो यो ठाउँको नाम चाहिँ।
हजुर।
बैदाममा स्वागत छ तिमीलाई।
ल हस्, धन्यवाद। 3 दिन भयो आज चाहिँ सुर्खेतबाट निस्किएको हाम्रो दाइलाई भेट्नलाई, अनि फाइनली आज चाहिँ भेट भइसकेको छ। जे होस् यस्तो फ्रेन्डली हुनुहुँदो रहेछ हाम्रो अजित दाई चाहिँ। अनि मैले पनि होइन ट्राभलरहरू प्रायः जस्तो यस्तै होइन र दादा?
यस्तो हो, ठुलो पल्टेर काम छैन जिन्दगीमा, सबैजना भुइँ मान्छे हो, ठुलो पल्टेर ठुलो भइने होइन होइन, जति तल जरामा बस्छौ नि त्यति नै माथिको बोट पनि राम्रो हुन्छ क्या।
हजुर हो हो हजुर।
तर जरा मजबुत हुनु पऱ्यो, तिमी जरामै बस्नु पऱ्यो
ल दाइको मोटिभेसन चाहिँ यस्तो बवाल छ कि ल धेरै खुसी लाग्यो।
है।
हुन्छ
Best wishes for your future. तिम्रो प्यासन जुन लिएर हिँडिरहेको छौ त्यसमा राम्रो भओस् तिम्रो है, माथि देख्न पाऊँ है, विचलित नहुनु।
हुन्छ,
त्यही हो
हजुरको बोली आशीर्वाद लागोस् भन्न चाहन्छु। होटल चाहिँ हाम्रै दाइको साथीको हो के अरे?
भाइको भनौँ न, हाम्रो यहाँको वडा नम्बर 6 को युवा परिषदको अध्यक्षको होटल हो।
भाइको, ए भाइको, ए
त्यो चाहिँ हाम्रो होटल, होटल भिन्टेज है,
हजुर हस्
होटल मनमाया हुँदैछ। अघि मैले भने हाम्रो अङ्कल यता साउजी है, तपाईँहरू पनि आउनु भएको छ भने स्ट्रिट नम्बर 16 मा होटल मनमाया है, 16 क्लबभन्दा थोरै तलपट्टि छ है, आइदिनु होला, माया देखाइदिनु होला होइन।
हजुर। नमस्ते। हजुर हुन्छ, यदि पोखरा आउनु घुम्न आउनुहुन्छ भने ल हुन्छ, ल हुन्छ
ल तिमी नि फ्रेस हो है, थाकेर आएको छ होला 3 दिनसम्मको, नुहाइ धुवाइ गर अनि भोलि बिहान भेटौँ है त।
हुन्छ, ल हुन्छ, आउनुहुन्छ भोलि यता?
आउँछु म। Take care, stay blessed है, बाई।
हुन्छ ल हुन्छ, हस्, thank you so much दाइ।
ल बस्नु।
ल ल हुन्छ। फाइनली एभ्रिवान, अहिले चाहिँ म होटलमा आइसकेँ। अनि अजित दाईहरू पनि गइसक्नु भयो, किनकि उहाँहरू पनि आफ्नो काम रहेछ, धेरै बिजी नै हुनुहुँदो रहेछ अजित दाईहरू पनि अहिले नै। अनि त्यही भएर सो एकछिनपछि नुहाइधुवाइ गरौँ, फ्रेस हौँ, त्यसपछि चाहिँ लाग्नुपर्छ नाइट भ्यू हेर्ने लेक साइडको है त।
A few moments later.
All right everyone, अहिले चाहिँ म चाहिँ नुहाइधुवाइ गरिसकेको अवस्था। अनि यतापट्टि देख्न सक्नुहुन्छ, चट्ट ऐनामा हेर्नु पऱ्यो त होइन, यस्तो भिआइपी ठाउँमा बसेँ अरे चाहिँ। यो पनि सबै हाम्रो अजित दाईले गरिदिनु भएको होइन। अब मैले त के सोचेको थिएँ, उता टेन्ट लगाएर ती चौरमा टेन्ट लगाएर त्यतै बसेर सुत्नु पर्ला, खानासाना चाहिँ कतै होटलमा खानु पर्ला अनि त्यतै सुत्नु पर्ला भन्ने सोचेको थिएँ। त्यहाँ अलि माहौल अलि खतरा छ अरे, अनि अजित दाईले पनि भनिसक्नु भएको थियो। यस्तो खाले मन के मैले त्यो सोचेको पनि थिएन होइन। कलरहरूमा लास्टै फरकै हाम्रो अजित दाई चाहिँ, मलाई लास्टै खतरा लाग्यो, लास्टै खतरा लाग्यो होइन। अब के भनेर तारिफ गरौँ, अब उहाँको तारिफ गरौँ भने उहाँले भाइ मलाई यस्तो ठिक लाग्दैन भन्नुहुन्छ। फ्रेन्डली के लास्टै, अब के भनौँ है। अनि मोटिभेसन पनि यस्तो के टक्क टक्क केही ल यस्तो भन्यो भने टक्क टक्क मोटिभेसन त्यस्तो बवाल है। जे होस् अनुभवी मान्छे हो नि त होइन। अब त्यस्तो 88वटा देश घुमिसक्नु भएको, 88वटा देश खाइसक्नु भएको, बुझ्नु भएको होइन, अनुभव भएको मान्छे हो नि त, यस्तो हो कि। त्यही भएर चाहिँ जे जस्तो भए पनि आफ्नो घर छोडेर बाहिर हिँडेको डुलेको मान्छेहरूसँग चाहिँ धेरै अनुभव हुन्छ होइन। I hope मलाई पनि त्यही लाग्छ। अनि त्यही भएर मेरो फ्यामिलीहरूले पनि अब त्यस्तै तरिकाले भन्नुहुन्छ क्या। अनि त्यही भएर पनि मलाई पनि अब मेरो फ्यामिली प्रब्लम धेरै छ होइन, म पनि अब काम गर्दा काम गर्दा यता आएको हो, नत्र म घर गएर एक दुई दिन रेस्ट गरेर आउने मान्छे हो। अनि जे होस् अब बाहिरको मान्छेहरूले, गाउँको मान्छेहरूले, फ्यामिलीको मान्छेहरूले पक्क पक्क भनेको पनि मुटुमा खान्छ कि। अनि हामी त जे होस् अनुभवी मान्छे हो नि त होइन, के गर्दा कस्तो हुन्छ, के गर्दा नराम्रो हुन्छ। त्यही अब हाम्रो अजित दाईले अघि कस्तो मोटिभेसन गर्ने के ठाउँको ठाउँ, म त हेरेँ हेरेँ होइन। जे होस् मैले पनि अब धेरै कुरा सिक्नको पाएँ होइन। दुई भाइको धेरै कुरा भयो, तर मैले भिडियो रेकर्ड चाहिँ गरेन, क्यामेराको चार्ज पनि थिएन। अनि पछि दुई भाइको धेरै कुराकानी भयो, अनि धेरै राम्रो कुरा सिकाउनु भयो। अनि आउट कन्ट्री अब वर्ल्ड टुर साइकल टुर गर्दाखेरि के गर्नुपर्छ आउट कन्ट्रीतिर जाँदाखेरि भने सबै कुरा सिकाउनु भएको छ। अनि उहाँकै रुल्समा फलो पनि गर्नेछु। अनि जे होस् अब thank you so much हाम्रो अजित दाईलाई। अब लाइकको त छैन, तैपनि मनदेखि धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई यदि भिडियो हेर्नु भएको छ भने। नाइट भ्यू पनि बबाल देखिने रहेछ पोखराको लेक साइड, ठ्याक्कै गोवा साइड जस्तो मानेको मैले चाहिँ यसो बुझ्दाखेरि। अनि त्यही भएर बाहिर जाऊँ,
भ्लग सलग बनाऊँ बाहिर लेक साइडतिरको नाइट सो नाइट भ्यूको, अनि सबैजनाले हेर्नु होला। अब
सो अलराइट एभ्रिवान, अहिले चाहिँ म आइसकेको छु यहाँ फेवातालको लेक साइडतिर। अनि बेसी यो यता देख्न सक्नुहुन्छ फेवाताल, अहिले चाहिँ रातिमा त्यति राम्रो देखिएको छैन। अनि यता साइड साइडमा देख्न सक्नुहुन्छ होटलहरूको नजारा चाहिँ यस्तो बवाल बवाल तरिकाको रहेको छ कि होइन, लास्टै भिआइपी भिआइपी तरिकाको होटलहरू छ। अनि यहाँ चाहिँ रातिमा चाहिँ दिनमा भन्दा चाहिँ रातिमा यस्तो बवाल देखिने रहेछ यहाँको सिनहरू चाहिँ। अनि मान्छेको सिनहरू देख्न सक्नुहुन्छ, मान्छेहरू रातिमा दिनमा भन्दा पनि रातिमा चाहिँ ओभर भिड देखिने रहेछ यो लेक साइडमा चाहिँ। अनि होटलहरू त बाफ्रे बाफ्रे के भन्नु, यस्तो खतरनाक कलर कलरको छ कि होटलहरू, खतरनाक खतरनाक भिआइपी तरिकाको। अनि यताउति देख्न सक्नुहुन्छ होटलहरू, आमामा यस्तो खतरनाक तरिकाको रहेछ। यतापट्टि भन्दा चाहिँ अलि यतापट्टि चाहिँ अलि धेरै पब्लिकहरू अनि ठुल्ठुला होटलहरू, राम्रो राम्रो सिन देखिने खालको होटलहरू चाहिँ यता अगाडि देखिरहेको छ होइन। अनि रातिमा पनि व्यापार हुने रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यतापट्टि पुरै यङ केटाहरू पनि चियाहरू बेचिरहनु भएको छ। अनि यतापट्टि होटलहरू देख्न सक्नुहुन्छ, अमेरिकानीको झोलामा पनि नेपालको फ्ल्याग छ क्या त्यहाँ चाहिँ। आमा यो कलरहरू देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे होटलहरू यस्तो खतरनाक भिआइपी। फाइनली पोखरामा आएर पनि यस्तो खतरनाक ठाउँमा यस्तो खतरा देखिने रहेछ रातिमा। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो लिङ्गे पिङ चाहिँ कसरी घुमिरहेको छ होइन। आमामामा यो हो नि त पोखराको नाइट भ्यू है त। अघि चाहिँ सिधै म चाहिँ होटलबाट सिधै पोखरा आएँ हिँड्दै, किनकि मैले हेर्दै आएँ नि त के कस्तो अनुभव छ भनेर, के कस्तो छ नजरा, अनि त्यहाँ बुझ्दै आएँ। त्यसपछि अहिले चाहिँ भिडियो बनाउँदै फर्किँदैछु। अनि होटल त बाफ्रे बाफ्रे पुरै अगाडिदेखि पछाडिसम्म टन्नै छ। यहाँ खानाको आइटमहरू देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ स्केटिङ पनि रहेछ है, तर स्केटिङ खेल्न त आउँथ्यो तर कति रुपियाँ भनेर यहाँ बाहिर लेखेको रहेनछ। देख्न सक्नुहुन्छ मान्छेहरूको भिडहरू चाहिँ। अब यो ठाउँमा यो लेक साइडमा चाहिँ अब यहाँ नेपालको सबैभन्दा मोस्ट पपुलर पर्यटन स्थल भनेकै यो फेवाताल रहेछ कि पोखरा रहेछ होइन। यहाँनिर चाहिँ अब धेरै जुनसुकै कन्ट्रीबाट पनि आउनु हुँदो रहेछ, चाइना, कोरिया, जापान होइन, मलेसिया, कतार, दुबई सबै ठाउँतिरबाट आउनुहुने रहेछ यो ठाउँमा चाहिँ। अनि यसो होटलहरू देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे। अनि यो होटल देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे क्याइ खतरनाक सुन्दर तरिकाको छ होइन। अनि यहाँ अगाडि चाहिँ पुरै लाइभ भइरहेको रहेछ यहाँ फुटबलको ठुलै मानको टिभी। जे होस् अगाडि चाहिँ पुरै दोहोरी गानाहरू चलिरहेको छ कि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले गीत गाइरहनु भएको छ नेपाली गाना नै। अनि यो लेक साइडमा चाहिँ जतिजना पनि मान्छेहरू हुनुहुन्छ सबै आफ्नै तालमा क्या आफ्नै व्यस्ततामा आफ्नै कुराकानी गर्ने अनि बेसी फिल गर्ने, त्यस्तो दामी ठाउँहरूलाई हेरेर फिल गर्ने तरिकाको के कसैले पनि कसैको मतलब नराख्ने ठाउँ के। ल एकजना दाइले चाहिँ यहाँ गिटार बजाइरहनु भएको छ, सही हो सही हो। ल जे होस् पोखराको नाइट भ्यू देखेर पनि लास्टै खुसी लागिरहेको छ होइन। तर रातिमा यो नाइट भ्यू हेरेन भने पोखरा आज जस्तै लाग्ने रहेनछ कि, मेरो विचारमा पनि त्यही लाग्यो। अनि चाहिँ पानी पनि आकाशबाट पानी पनि परिसकेको छ। अनि यहाँदेखिको व्यापार गर्ने मान्छेहरू पनि फाट्न लागिसक्नु भएको छ। अनि सो अब चाहिँ यता यो सिटी लाइन पनि यस्तो बवाल तरिकाको छ कि ठ्याक्क नाइटमा हेर्दाखेरि गोवा जस्तो देखिने कि, इन्डियाको पन्जी गोवा जस्तो। अनि यो बेलुन देख्न सक्नुहुन्छ बत्तीवालैको, क्या बवाल तरिकाको देखेको छ बेचिरहनु भाइहरूले। यहाँनिर चाहिँ यत्रो बत्ती बल्ने चोक रहेछ, पुरै चोकै उज्यालो गराइदिएको क्या आम्मामा। अनि यता चाहिँ प्रहरी बिट रहेछ, बिचरा पुरै अस्ति जेन्जीको आन्दोलनमा पुरै आगो लगाइदिइसकेको रहेछन्। सो धेरैजनाले पोखराको वेदर यो मौसमको त्यति भर हुन्न भन्ने कुरा धेरै मैले सुनेको थिएँ होइन। ठ्याक्कै त्यस्तै भयो। अघि त आकाश पनि राम्रै देखिरहेको थियो, एक्कासी पानी परेको क्या, अहिले त त्यति साह्रै ठुलो त परेको छैन, सानसानो पानी परिरहेको छ। अनि ठ्याक्कै यता चाहिँ लेक साइड जाने चोक भयो, तर चौबाटो रहेछ यहाँ चाहिँ, यता जाने लेक साइड। अनि म चाहिँ यता के भन्छ यो चाहिँ अब मेन लेक साइड बजार नै भयो, सिटी नै भयो। यताबाट देख्न सक्नुहुन्छ बापरे यति भिआइपी पसलहरू मात्रै छ कि। अनि यता देख्न सक्नुहुन्छ ब्यागहरू, आमा पसलहरू क्या दामी तरिकाले सजाइरहेका छन्। अनि यहाँ माथि पनि पुरै गाना बजिरहेको छ खतरनाक खतरनाक भिआइपी होटलमा। अगाडि बलेको हरियो कलरको होटल चाहिँ म बस्ने होटल। ल अब चाहिँ खाना खान जान लाग्यो लिफ्टबाट होइन। सो अहिले चाहिँ खानासाना खान आएको। अनि यहाँ माथिबाट पनि अझै दामी भ्यू देखिने रहेछ। अहिले चाहिँ अलि बत्ती पनि मरिसक्यो कि, छ्या अलि बत्ती नमरे भए चाहिँ अलि अँधेरो टाइम पनि 9 बजिसकेको छ नि त, त्यही भएर बन्द भइसकेको होला। अनि त्यता हुन्छ पुरै वरिपरि डाँडाहरू रहेछ। अनि बिचमा चाहिँ यस्तो खतरनाक सडक, अनि अलि अगाडि चाहिँ लेक छ यता फेवाताल। अनि अब चाहिँ
खानासाना खानु पऱ्यो, त्यसपछि अनि सुत्नु पऱ्यो, अनि भोलि बिहान भेट्नुपर्छ है त। अनि एकछिन कोठामा गएर कुराकानी गरौँला, त्यसपछि एन्डिङ गरौँला आजको भ्लग। जे होस् सोचेको भन्दा नि राम्रो हुनु पुग्यो, सबैजनाले माया पनि गरिदिनु होला। सो अहिले चाहिँ खाना आइसकेको छ अनि खानामा चाहिँ देख्न सक्नुहुन्छ तरकारी, दाल, भात अनि के के आलु, अचार अनि भ्यान्टी, गाजर, मुला, दही। अनि त्यही हो, अलि रुगा पनि लगाइरहेको छ, धेरै चिसो पनि खान मिल्थेन। अनि एकछिनमा खान्छु अनि त्यसपछि लाग्छु तल रुमतिर है त। सो अलराइट एभ्रिवान, अहिले चाहिँ म रुममा आइसकेँ। अनि यता चाहिँ चट्ट देखिने आरसी दानियल भ्लग हो। अनि हाम्रो सुरक्षा केसी दिदीको पनि जो मैले एक वर्ष अगाडि भेटेको थिएँ, उहाँ दिदी घर पनि पोखरा नै हो होइन। यो आजको भिडियो पनि जे होस् धेरै राम्रो हुनु पुग्यो। अनि हाम्रो अजित दाईसँग पनि त्यति भिडियो आएन, किनकि दुई भाइको हाम्रो पर्सनली कुरा पनि भइरहेको थियो अनि हल्का क्यामेरामा चार्ज पनि थिएन, अनि त्यही भएर चाहिँ मैले धेरै भिडियो पनि बनाउनु पाएन। त्यसको लागि चाहिँ I'm so sorry भन्न चाहन्छु। जे जे इन्फर्मेसन लिनु थियो हाम्रो अजित दाईसँग मैले सबै ल्याइसकेको छु। अनि त्यही हो, म पनि अब नेक्स्ट आउट कन्ट्री ट्राभल साइकल यात्रा गर्नलाई पनि अब छिटै नै जाँदैछु। अनि घर गएर पनि के के यताउता चाँजो बाँझो मिलाउनु पर्ने हुन्छ, फेरि काठमाडौँ आएर पनि के के मिलाउनु पर्ने हुन्छ, त्यसको लागि पनि धेरै टाइम लाग्नेवाला छ। अनि सो पोखराको भिडियो बनाएर अनि भोलि दिउँसो नै निस्किने छु, सबैजनाले हेरिदिनु होला। अनि सबैजनाले माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला, आरसी दानियललाई सबैजना अगाडि बढाउँदै गर्नु होला भन्दै आजको भ्लग चाहिँ यति नै। सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्नु होला अनि बेल आइकन नोटिफिकेसन पनि अन गर्नु होला। अनि सबैजनाले सपोर्ट गर्नु होला, युट्युबबाट, टिकटकबाट, फेसबुकबाट जतिजना पनि हुनुहुन्छ सबैजनाले सपोर्ट गर्नु होला। अनि आजलाई चाहिँ यति नै, सबैजनालाई bye bye, good night, take care,